धुर्मुस सुन्तलीलाई सघाउन घरपरिवार छाडेर गिरानचौर। यो सामग्रीलाई समुद्र राज घिमिरेले लेख्नु भएको हो। हामीले यसलाई सेतोपाटी.कमबाट साभार गर्दैछौँ। टेलिभिजनमा मात्र हेर्दा बुटोलकी निर्मला खत्री धुर्मुस सुन्तलीका उति साह्रो फ्यान थिएनन्। भुइँचालो आएपछि जब उनीहरू काभ्रेको पहाडी गाउँमा बस्ती बनाउन खटिए, त्यसपछि बल्ल निर्मलालाई धुर्मुस सुन्तली आफूले सोचेभन्दा राम्रो कलाकार लाग्न थाल्यो। फेसबुक मार्फत धुर्मुस सुन्तलीको कामको अभियानबारे थाहा पाउने बित्तिकै उनलाई पनि सघाउन जान मन लागेको थियो। विवाहित निर्मलालाई त्यतिबेला घर विवाह र जागिरले रोक्यो। त्यसपछि धुर्मुस सुन्तलीले सिन्धुपाल्चोकको गिरानचौरमा नयाँ बस्ती बसाउन लागेको खबर पनि निर्मलाले फेसबुकबाटै थाहा पाइन्। यसपालि पनि घर व्यवहार र जागिरको तगारो त थियो, तर उनले मनमनै अठोट गरिन्, यसपालि त जसरी पनि जान्छु। धुर्मुस सुन्तलीको फेसबुक पेजमा निर्माणाधीन गिरानचौर बस्तीका जति तस्बिर देखिन्थे, निर्मलाको मनमा उति हुटहुटी बढ्थ्यो। उनी धुर्मुस सुन्तलीलाई भेट्न हतारिन्थिन्। यही क्रममा गिरानचौर बस्तीका लागि काम गर्ने मान्छे चाहिएको थाहा पाएपछि उनको अठोट झनै बलियो बन्यो। देश बनाउने दायित्व धुर्मुस सुन्तलीको मात्र होइन नि, आफूले जस्तो सक्छु त्यस्तै गर्छु, जान चाहिँ जान्छु। यही सोचेर उनले असारदेखि दसैँको घटस्थापनासम्म 3 महिना गिरानचौरमै बस्ने निर्णय लिइन्। श्रीमानलाई भने सुनाइनन्। उनलाई लागेको थियो श्रीमान यस्ता कुरामा निकै सजिला छन्। 8 वर्षकी बिहा गरेकी निर्मला बुटोलकै एक इन्स्टिच्युटमा अङ्ग्रेजी भाषा पढाउँथिन्। उनलाई श्रीमानभन्दा अफिसबाट छुट्टी मिलाउन गाह्रो थियो। त्यसैले पहिले कार्यालय प्रमुखसँग छुट्टी मागिन्, 1 महिनाका लागि मात्र। उनले योजना बुनेकी थिइन्, 1 महिना भनेर जान्छु अनि उताबाट परिस्थिति यस्तो भयो भनेर 1 महिनाको छुट्टी थप्छु। सुरुमा त कार्यालय प्रमुख अन्कन आए, भनेछन् समाजसेवा भनेको अलि उमेर गएपछि पैसा कमाएपछि गर्ने हो, अहिले त्यतातिर मन नडुलाउ। निर्मलाको ढिपीका अगाडि कार्यालय प्रमुखको केही जोर चलेन। अफिसबाट छुट्टी त पाइन्, तर विवाहित महिलाले 3-3 महिना घर छाड्ने कुरा सजिलो कहाँ थियो र? श्रीमानले त मान्लान्, तर समाजले के भन्लान् कि भन्ने डर थियो। यस्ता प्रश्नहरू उनको दिमागमा नआएको होइन, तर उनलाई आफ्नाको अनुमति भए पुग्थ्यो। जबदेखि धुर्मुस सुन्तलीको काम देखेँ, मलाई केही गरौँ केही गरौँ जस्तो लागिरहेको थियो। आफू केही गर्न नसके पनि उहाँहरूको काममा हात बाँड्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो। आफ्नो गिरानचौर बसाइको सम्झना सुनाउँदै निर्मलाले सेतोपाटीसँग भनिन्, समाजले जेसुकै भनोस्, घरकाले माने भइहाल्यो नि, आखिर म समाजकै भलाइको काम गर्न गइरहेको थिएँ। वार्तालाप सुनिरहेकी निर्मलाकी कलेजकी साथी मुना राउत बीचमै बोलिन्, कलेज पढ्दादेखि नै ऊ आफूलाई मन लागेको काम गर्न कसैको डर मान्दिनथे। हामी अरूले के भन्लान् भनेर चिन्ता लिइरहँदा ऊ भन्ने गर्थे, तिमीहरू खालि अरूका कुरा किन सुन्छौ? मुनाको कुरा सकिएपछि निर्मला फिस हाँसिन् र हो भावमा मुन्टो हल्लाइन्। यही प्रसङ्गमा उनले बुटोलमै भएको एउटा घटना सम्झिन्। निर्मलाकी छिमेकी युवती र पल्लो गाउँको युवकबीच विवाह भएको रहेछ। पछि उनीहरूबीच खटपट पर्यो, समाज बस्यो। आफ्नै गाउँकै युवतीको गल्ती भएको थाहा भयो, तर सबै गाउँले आफ्नै चेलीको पक्षमा लागे। निर्मला विपक्षमा उत्रिन्, युवकको न्यायको कुरा गरिन्। सबै आफ्नै गाउँको भनेर पक्ष लिइरहेका थिए। उनले सुनाइन्, तर अन्याय त पल्लो गाउँको केटालाई परेको थियो। यस्तो बेला आफ्नो अर्को हेर्ने होइन भन्ने लाग्यो र एक्लै भए पनि त्यो केटाको पक्ष लिए। गाउँमा उनको नाम यस्तै यस्तै घटनाबाट निडर केटी भन्ने बनेको रहेछ। श्रीमानले पनि बिहे अघि उनलाई यस्तै नामले चिनेका रहेछन्। यस्तै स्वभाव मन पराएरै बिहे भएको निर्मला बताउँछिन्। उनको यो स्वभावमा बिहेपछि श्रीमानले पनि कुनै रोकटोक गरेनन्, बरु सक्दो सघाए। त्यसैले सोचेकी थिइनँ गिरानचौर जान पनि कुनै बाधा नपुर्याउलान्। पहिले उनले आफ्नै आमालाई सुनाइन्। आमाले अनुमति दिँदै भनिन्, ज्वाइँले जान दिए जाऊ, तर एकैचोटि भन्नु त अप्ठ्यारो थियो। पहिले वातावरण तयार पारे। गिरानचौर बस्ती हस्तान्तरणको भोलिपल्ट काठमाडौँमा भेटिएकी निर्मलाले सुनाइन्, हुन त मेरो श्रीमान समाज सेवामा रुचि राख्नुहुन्थ्यो, गाउँतिरको काममा कुनै रोकटोक गर्नुहुन्थेन, तर घरै छाडेर 3-3 महिनाका लागि निस्कन्छु भन्दा सुरुमा त पक्कै मान्नुहुन्थेन भन्ने चाहिँ लागेको थियो। श्रीमानलाई के के भन्दा मान्नुहुन्छ भन्ने आइडिया लगाउन थाले। सुरुमा भूमिका बाँध्दै निर्मलाले धुर्मुस सुन्तलीको बयान गर्न थालिन्। श्रीमानलाई पनि धुर्मुस सुन्तलीको काम मन परेको रहेछ। श्रीमानको चासो थाहा पाएपछि उनले आफू पुग्नुपर्ने गन्तव्य पक्र्दै भनिन्, म पनि गिरानचौर जान्छु नि ल, घर बनाउने मान्छे पाइएको छैन रे, फेसबुकमा लेखेको थियो। कोसँग जाने नि? श्रीमानले सोधे। एक्लै। तिमी अलि बढी आदर्शवादी कुरा गर्छौ, यस्तो कुरा अलि कम गर। निर्मलाको ढिपी कायम थियो। श्रीमान सुन्नै नचाहेको भावमा भन्थे, त्यस्तो कुरा नगर है, बेला कस्तो छ तिमीले राम्ररी बुझेकी छौ, एक्लै त हुँदै हुँदैन। उनले अरू साथी लैजाने योजना पनि बनाएकी थिएनन्। श्रीमानको अनुमति पाए पुग्थ्यो। उनले भनिन्, मलाई नेपालको जुनसुकै कुनामा पनि एक्लै पुग्न गाह्रो लाग्दैन। नयाँ ठाउँमा नयाँ मान्छेको मन जसरी पनि जित्न सक्छु जस्तो लाग्छ, तर अरूले यो कुरालाई त्यति सजिलै गरी लिन्छन् जस्तो लागेन। पहिलो दिन निर्मलाको ढिपी र श्रीमानको अनुमति नदिने अड्डीमै बित्यो। दोस्रो हुँदै पाँचौँ दिनसम्म हरेक बिहान बेलुका केही घन्टा यस्तै गलफत्तीमा बिते। सायद श्रीमानलाई लाग्यो निर्मलाले ढिपी छाड्ने छैनन्। छैटौँ दिनमा अनुमति दिए, हुन्छ जाऊ। कम्ती खुसी भएनन् उनी। हामी बीच अविश्वास भएर यति दिन लागेको होइन। उनले भनिन्, सायद ममा कति प्यासन छ भन्ने जाँच्न खोज्नु भएको थियो। श्रीमानको अनुमति पाएपछि उनले अरू कसैसँग सोधिराख्न जरुरी ठानिनन्। हल्ला एक कान दुई कान हुँदै सबै आफन्तसम्म पुगे। निर्मला धुर्मुस सुन्तली भेट्न जाँदैछ अरे नि। अझ उनकी आमाले त गाउँभरि सुनाउँदै हिँडिछन्, मेरी छोरी धुर्मुसकोमा काम गर्न जाँदैछ। कतिले फोन गरेर बधाई दिएछन् अनि कति नजिकका आफन्तले त यसो पनि भनेछन्, तिमीले त अब अरू केही काम पाइनौ। यसो भन्नेमा उनका आफ्नै भिनाजु पनि थिए। श्रीमानले अनुमति दिएको भोलिपल्ट उनले 3 महिनाका लागि चाहिने लत्ता कपडा, श्रृङ्गारका सामान, केही खानेकुरा प्याक गरिन् अनि धुर्मुसलाई फोन गरिन्। धुर्मुस दाई, म तपाईँको बस्तीमा श्रमदान गर्न आउँदैछु। धुर्मुसले खुसी हुँदै डाके। त्यति बेला गिरानचौरमा अविरल वर्षाका कारण काम रोकियो। घरमा सामान भरेर ठिक्क पारिएको झोला देख्दा उनको मनमा छटपटी बढ्थ्यो। उनी हरेक दिन गिरानचौर फोन गर्थिन्। उनको छटपटी बुझेर बस्ती निर्माणका संयोजक अर्जुन न्यौपानेले भनेछन्, काम सुरु नभए पनि यहाँ बालबालिकालाई सरसफाई सिकाउन सक्नुहुन्छ, आउनुहोस् न त। निर्मलाले 3 महिनाका लागि घर छाडिन् र एक्लै गिरानचौर पुगिन्। गिरानचौरका मान्छे दङ्ग पर्दै सोद्धा रहेछन्, एक्लै आउनुभएको नानी, कसैले केही भनेन? पुगेकै दिन निर्मलाले बालबालिकालाई सरसफाइका कुरा सिकाइन्। कानको अपरेसन गरेकाले भारी बोक्न नमिले पनि गिट्टी माटो ढुङ्गा बोक्नलाई सघाइन्। कोदालो साबेलो उचालिन्, घर लिपपोत गरिन्, भाँडा माझिन्, खेत रोप्न पुगिन्। फरासिलो स्वभावकी निर्मलाले केही दिनमै त्यहाँका मानिसको मन जितिन्। धुर्मुसदेखि सबै स्थानीय उनीसँग खुसी भए। यसबीच गिरानचौरमा श्रमदान गर्नेहरूको ओहिरो लाग्न थाल्यो। 12 दिन काम गरेपछि उनले सोचिन्, मेरो खासै खाँचो पर्ला जस्तो छैन। एक त भारी बोक्न नहुने समस्या थियो। उनले धुर्मुसलाई यो कुरा सुनाइन्। उनले पनि आवश्यक परे बोलाउँछु, अहिले जाँदा हुन्छ भनेपछि 15 दिनमा गिरानचौरबाट बिदा भइन्। फेसबुकमा धुर्मुससँग काम गर्दै गरेको फोटो हालेपछि गाउँभरि उनको चर्चा त्यसअघि नै व्यापक भइसकेको थियो। उनका जेठाजुले त फेसबुकमा हालेको फोटो मुनि कमेन्ट लेखेछन्, साह्रै आटिलो मान्छे। अनि म्यासेज पठाएछन्, बुहारी म नेपाल आएपछि धुर्मुस सुन्तलीलाई भेटाऊ है।
गाउँ पुग्दा उनलाई बधाईको ओहिरो लाग्यो। पहिले केही काम पाइनौ भन्ने भिनाजुले पछि दिदीलाई उनको साथ लगाएर गिरानचौर घुमाउन पठाएछन्। श्रीमानले गिरानचौरमा काम गरेका सबै तस्बिर मोबाइलमा जम्मा गरेर आफ्ना साथीहरूलाई देखाएछन्। पहिले समाजसेवा भनेको पैसा कमाएपछि गर्ने हो भन्ने कार्यालय प्रमुखले पनि बधाई दिए। श्रीमान श्रीमतीबीच कुनै रोकटोक नहुने थाहा पाएपछि गाउँलेले अचेल निर्मलाको जोडीको चर्चा यसरी गर्दा रहेछन्। बलबहादुर अधिकारी र निर्मलाको जोडी अचम्मको छ। धुर्मुस सुन्तलीलाई सघाउन घर परिवार छोडेर गिरानचौर। यो सामग्रीलाई हामीले setopati.com बाट साभार गरेका हौँ। समुद्र राज घिमिरेले सामग्री तयार पार्नु भएको हो।